हेलो एभ्रिवान, नमस्ते, नमस्कार अनि सेवा सेवाहरू साथै welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। र आफ्टर लङ टाइमपछि तपाईँहरूसँग फेरि पनि एउटा छोटो मिठो भ्लग लिएर उपस्थित भइसकेको छु। र म चाहिँ यो युट्युबको दुनियाँमा भर्खरै पाइला चाल्दैछु, भर्खरै यात्रा गर्दैछु। I hope तपाईँहरूले यो मेरो यात्रामा पक्कै पनि साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। च्यानलमा यदि तपाईँले मेरो पहिलोचोटि भेट हुँदैछ भने कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र भन्दै आज चाहिँ म हाम्रो गाउँमा हुन लागिरहेको बलमाया स्मृति फुटबल कप हुन लागिरहेको छ र उक्त खेल हेर्नको लागि म चाहिँ हाम्रो गाउँ नौमीतिर जाँदैछु। र यो चाहिँ मेरो गाउँ देख्न सक्नुहुनेछ। कस्तो छ मेरो गाउँ भनिदिनु पऱ्यो है साथीहरू, यस्तै छ मेरो गाउँ चाहिँ। र अब म चाहिँ नौमीतिर जाँदैछु हाम्रो फुटबल हेर्नलाई। र अब हामी नौमी प्रेसतिरै भेटौँ है त। ल है साथीहरू, बलमाया स्मृति कप सुरु भइसक्नु आँटेछ है। अब अहिले चाहिँ म प्लेग्राउन्डमा आइसकेको छु। यो चाहिँ जितपुर माध्यमिक विद्यालयको खेल मैदानमा बलमाया स्मृति कप सुचारू हुन लागिरहेको छ। हाम्रो खेलाडी मित्रहरू उहाँ पारि पोजिसन लाइनमा हुनुहुन्छ। अब केही समयपछि हाम्रो खेल सुचारू हुनेछ त। तर दर्शकको उपस्थिति चाहिँ अलिक कमै देखिन्छ है साथीहरू। तर सायद पहिलोचोटि भएर होला दर्शकको उपस्थिति चाहिँ अलिक कम। उहाँ माथि पनि हुनुहुन्छ अलिक एक दुईजना। यहाँ दर्शकहरूको पर्खाइ। ल सुरु भयो साथीहरू हाम्रो गेम। आजबाट चाहिँ हाम्रो खेल सुरु हुन लागेको छ। यता चाहिँ हाम्रो अपरेटर है, के छ अपरेटर? अपरेटरको साउन्ड सेट बिग्रेर अलिकति तनाव अवस्थामा हुनुहुन्छ। के छ, के छ भन्नु, दुई शब्द भन्नु न। के हो त अनि अपरेटर भएर के हो? साउन्ड सेटले त धोका दिए जस्तो छ त।
विशेष अतिथि
अर्को साउन्ड सेट छैन?
परिचयात्मक कार्यक्रम चलिरहेको छ। अब भने खेलको उद्घाटन भने
कहाँको अपरेटर हो? त्यो साउन्ड सेट ल्याएर हुन्छ।
बल।
ल अब हाम्रो गेम
पछाडि खोज्दाखेरि भेट्छ अनि।
सुरु हुन लागिसक्यो है साथीहरू।
म हुँदाखेरि लागेको ल त्यो चाहिँ। हो कि? हाम्रो तल गेम हुँदै
यहाँनिर मासतिर चाहिँ फुलबारी एफसीको खेलाडीहरू पुरा सल्लाह गरिरहेछन् भने ऊ तल चाहिँ देउनापा 9को खेलाडीहरू रहेका छन्। यिनीहरू देउनापा 9को चाहिँ होम ग्राउन्डमा खेलिरहेछन् नि साथीहरू। अनि सब्स्टिट्युटको लागि एउटा खेलाडी यता बसिरहेछ।
नमस्कार।
के कतिखेर चाहिँ अनि तपाईँ खेलमा प्रवेश गर्ने त नि?
कसैको खुट्टा भाँचियो भने मात्रै पस्ने हो।
खुट्टा भाँच्दा मात्रै चान्स पाउने हो। हाम्रो अपरेटर पुरा तनावमा हुनुहुन्छ। के छ अपरेटर, के दुई शब्द भन्नुहोस् न नि, एमबी बिग्रेकोमा।
ल्याङ भइरहेछ नि एमबी बिग्रेकोमा।
कसो ल्याङ भइरहेछ? कतिको तनाव हुँदो रहेछ अपरेटरको?
99 नि हो, 99।
आज तपाईँ कसको टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त नि?
ए, आफ्नै टिम हो यार।
आफ्नै टिम हो।
नहुने हो हामी।
दिनु पर्ने हो ल। यता दर्शकहरूको बाक्लो उपस्थिति रहेको छ यता। यो होइन, अब दर्शकहरू यत्रतत्र छरेको छन्, त्यही भएर यहाँनिर दर्शकको भिड त्यति नभएर हो। अहिले एकछिनमा यहाँ उहाँ पारिको प्याराफिटमा अहिले भरिएपछि चाहिँ टन्नै दर्शकहरू देख्न सकिन्छ।
आज नभरिए पनि पर्सि फाइनलको दिन।
फाइनलको दिन त यो प्याराफिट त वारपार हो नि।
त्यो दिन म लगाइदिन्छु।
हामी मान्छे किनेर पनि यो प्याराफिट भराउने हाम्रो लक्ष्य छ फाइनलको दिन चाहिँ, होइन? आयोजक टिम हुनुहुन्छ यता चाहिँ।
परिचय
ठिक छ नि, होइन? ठिक छ। अब आयोजकलाई अब के चाहिँ मागे?
प्रत्यक्ष प्रसारण चाहिँ उहाँ पारिछ के अनलाइन पो? गोल.com होइन? ए खेलकुद.com एक टाइम्स चाहिँ हो।
तिम्रोमा कति भइरहेको छ यहाँ चाहिँ अब कति छ? 3.9K छ यहाँ चाहिँ। कुशलकोमा कति छ?
मेरो अब भरे बेलुका मात्रै अपलोड हुन्छ। तपाईँ देउमाईलाई नै होइन सपोर्ट तपाईँको पनि?
हो त।
जित्छ नि होइन देउमाईले?
जित्नै पर्छ।
अब काम लिङ्ने मात्रै छ, अब के गर्ने त अनि? अब मर्नु परेन।
खुट्टा बाङ्गो भएको त यिनीहरूको खेलाडीहरूको बाजे?
हो त नि, यहाँ तिन ताल बिगारेन उसले।
अब सपार्छ होला नि त।
अब के हिसाब पार्छ हेर न। ल्याउँदैछ नि त ठाउँ।
यतिको सपोर्ट हुनुपर्छ है साथी खेलाडीहरूलाई।
अहिले फुलबारीले माथि ल्याउँदैछ नि गोल चाहिँ।
सपोर्ट हेरौँ साथी, सपोर्टहरू।
सपोर्ट गरेको फुलबारीले अहिले त माथि ल्याउँदैछ नि।
फुलबारी एफसीले एक गोल।